अबको बाटो यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। पुनर्स्थापित प्रतिनिधि सभाको अधिवेशन अबको 5 दिनपछि हुँदैछ र यो अधिवेशनमा आआफ्ना राजनीतिक दाउपेचमा लागिरहेका छन् राजनीतिक दलहरू। विशेष गरी नयाँ सरकार गठनका लागि राजनीतिक दलहरूबीच सत्ता समीकरणका खेलहरू भइरहेका खबरहरू बाहिर आइरहेका छन्। आखिर के भइरहेको छ र देशको राष्ट्रिय राजनीति अब कसरी अगाडि बढ्ला, यसै सम्बन्धमा कुराकानी गर्नका निमित्त हामीसँग दुईजना युवा नेता हुनुहुन्छ। नेपाली कङ्ग्रेसका युवा नेता सांसद प्रकाश_रसाइली स्नेही र नेकपा ओली समूहका नेता योगेन्द्र घिसिङ। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद।
प्रकाशजी, अब तपाईँको दलको कुरा गर्ने हो भने त यतिखेर अब प्रतिनिधि सभाभित्र के गर्ने भन्नेमा कङ्ग्रेसको रणनीति केही छैन क्यारे, होइन? जसले राम्रो प्रस्ताव गर्छ त्यही गर्ने सरकार निर्माणकै निमित्त भन्ने छ, होइन त? के छ कुरो?
होइन, हामीले जसले राम्रो प्रस्ताव गर्यो त्यसैका पक्षमा लाग्ने भन्ने कुरा केही पनि हाम्रो पर्सि हाम्रो संसदको मिटिङ बस्दैछ। 23 गते अगाडि नै हामी केन्द्रीय समितिको के अरे बैठक बस्छ पार्टीको, त्यसले हामीले निर्णय गर्छ। कोसँग भन्ने कुरा नै होइन नि, हाम्रो प्रतिगामीहरूसँग, जस्तो जसले 5 वर्षका लागि सुशासनको म्यान्डेट, भ्रष्टाचार मुक्त नेपालको परिकल्पना गर्छु भन्यो, जसले शान्ति सुरक्षाको जिम्मा लियो, जसले जनताका पक्षमा काम गर्छु भन्यो, जनताका पक्षमा काम गर्ने मात्र होइन, संविधान समाप्त गर्ने दिशातर्फ उन्मुख भयो, प्रतिगमनको दिशातर्फ उन्मुख भयो। राजा ज्ञान के अरे महेन्द्रको शैलीमा यो 70 वर्षको नेपाली जनताको चाहना, बलिदानी सङ्घर्षबाट आएको संविधान समाप्त गर्न थाल्यो, जसले समावेशी लोकतन्त्र, प्रेस स्वतन्त्रता, मानवाधिकार, जसले राष्ट्रपति जस्तो संस्थालाई बदनाम गर्यो, राष्ट्रपति जस्तो संस्थाको गरिमा मानवर्धन गर्यो।
कसले गर्यो त्यो सबै काम? नेकपा ओली समूहले गर्यो भन्ने हो?
अब ओली समूह होइन, प्रधानमन्त्री केपी शर्मा ओलीले गर्यो। उहाँसँग त काङ्ग्रेसको के अरे एलायन्स हुने, तपाईँले भने जसले राम्रो प्रस्ताव ल्यायो त्योसँग जाने भन्ने कुरा सम्भावनै रहँदैन।
ए,
प्रधानमन्त्री ओलीसँग हाम्रो पार्टीको हुँदैन, सहकार्य हुँदैन।
सहकार्य हुँदैन, सरकार निर्माणमा सहकार्य हुँदैन भनेको ओली चाहिँ प्रतिगमनकारी रहनुभयो तपाईँहरूको लागि,
हाम्रो प्रतिगमनकारी मात्र होइन, उहाँले त नैतिकताको पनि उहाँमा ठुलो सङ्कट देखियो, उहाँले नैतिकताको खडेरी देखियो, उहाँ नैतिकता भएन।
नैतिकविहीन। ल
किनभने उहाँले जुन जनादेशमा जान्छ भन्नु थियो, हामीले के भन्यौँ भने हामी लगायत उहाँकै एउटा समूह जो दुईवटा अहिले नेकपा छन् र अन्य राजनीतिक दल, मधेसवादी दलहरू लगायत अन्य जसपा लगायत राजनीतिक दलहरूले के भन्यो भने उहाँहरूले म ताजा जनादेशमा जान्छु भन्नु, हाम्रो संविधानले चाहिँ अब त्यो एउटा पार्ट छ कि मध्यावधि निर्वाचनको अथवा अर्ली इलेक्सनको परिकल्पना समेत पनि गरेको छैन।
ए
र जतिखेर प्रधानमन्त्रीलाई मन लाग्यो अथवा उहाँको राष्ट्रपतिसँग कुरा मिलेन अथवा उहाँको दलसँग मिलेन वा त अथवा उहाँको घरमा नुन अलि नुनिलो भयो पिरो भयो भन्दैमा उहाँले मध्यावधि निर्वाचनमा जान मिल्दैन कि। हामीले 2000को एउटा कोरोना टेस्टका निम्ति सरकार 3-3 पटक 4-4 पटक सर्वोच्चमा मुद्दामा हाल्न गयो।
ल हुन्छ।
उहाँको एजेन्डा जब सर्वोच्च अदालतले निर्वाचनमा ताजा जनादेशमा जान्छु भनेर यो असंवैधानिक छ, यो अलोकतान्त्रिक छ, सर्वसत्तावाद उन्मुख छ, यो बदर गरिसकेपछि उहाँले नैतिकताका आधारमा राजीनामा दिनुहुन्थ्यो पर्थ्यो। उहाँले नदिसके
तपाईँले प्रतिगामी र नैतिकहीन भनेर भन्ने आरोप लगाएका नेकपा ओली समूहका नेता हुनुहुन्छ योगेन्द्र घिसिङ। ल योगेन्द्रजी, के हो तपाईँको समूह, विशेष गरी ओलीजीले जे गर्नुभयो यो नैतिकताहीन काम हो, यो प्रतिगमनकारी काम हो, कङ्ग्रेस चाहिँ योसँग साथ र सहकार्यमा हुँदैन भन्ने कुरो प्रकाशजीले राख्नुभयो नि, गम्भीर आरोप लगाउनु भयो नि।
यो आरोप राजनीतिक दलहरूले लगाइरहेका छन्, त्यसको सत्य के हो र के अरे आरोपमा कति दम छ भन्ने कुरा समय र इतिहासले पुष्टि गर्ने कुरा हो। उहाँले टेलिभिजन मार्फत अहिले तर्क दिनुभयो भने टेलिभिजन मात्र होइन, सडकमा समेत उभिएर भाषण गरेका छन्, बोलेका छन्, त्यो नौलो विषय होइन। तर कुरा स्पष्ट होइन,
होइन, तपाईँ त संविधान निर्माण गर्दाखेरिको सभासद व्यक्ति होइन, सभासदहरू पूर्व हुन्न भनिन्छ, पूर्व पनि भनिन, तपाईँ सभासद संविधान निर्माण गर्दा तपाईँहरूले योगदान गर्नुभयो होला होइन, हस्ताक्षर गर्नुभयो, अनि के गरे त भने आफूले बनाएको संविधानको जुन ढङ्गबाट उहाँले मिचिदिनु भयो, मेरो व्याख्या होइन है यो, सर्वोच्च अदालतले त्यही व्याख्या गरेको छ, यसलाई तपाईँहरू नस्वीकार्ने अनि त्यसरी उहाँले देशलाई अगाडि बढाउनु पर्ने ठाउँमा जे जे खालको अवरोध ल्याउन थाल्नुभयो यसलाई के भन्ने?
सर्वोच्चको फैसलालाई एकदम आत्मसात गरेको छ र अहिले अब यो जुन संसद बस्दैछ बैठक, त्यसमा चाहिँ सरकार या हाम्रो प्रधानमन्त्रीले संसदको सामना गर्नुहुनेछ।
होइन होइन, मैले तपाईँलाई सोधेँ प्रतिगामी हो कि होइन, तपाईँको समूह अथवा ओलीजीको प्रतिगामी हो कि होइन, नैतिक होइन त?
यो यस्तो प्रतिगामी होइन, बिल्कुल बिल्कुल प्रतिगामी होइन, क्रान्तिकारी हो, क्रान्तिकारी हो, इमान्दार छ। किन भन्ने कुरा गर्दाखेरि प्रचण्ड र माधव नेपालहरूले मैले बारम्बार भन्ने गरेको छु कि एक्सिडेन्ट गर्न खोजिसकेपछि एउटा अवतरण हो, होइन होइन होइन, फरक फरक होइन होइन, त्यो कुरा त जनता नै सबभन्दा ठुलो न्यायाधीश हुन्, जनताले फैसला गर्न बाँकी छ अथवा चाहिँ जनताले अहिले चाहिँ हाम्रो पार्टीको तर्फबाट आह्वान गरेको सबै ठाउँमा उपस्थितिले के जाहेर गरेको छ भने प्रधानमन्त्रीले स्थिरताको निम्ति, परिवर्तनको निम्ति, हिजो जनयुद्ध र जनआन्दोलनको सपना पुरो गर्नको निम्ति केपी ओलीसँग बसेको टिमले मात्र यो देशलाई हाँक्न सक्छ।
तपाईँले भन्ने गरेर के फरक पर्छ? जेसुकै भन्नुहोस्, तपाईँ तर्क दिनुहोस् न, मलाई त तर्क चाहिन्छ, तथ्य चाहिन्छ, सत्यमा आधारित हुनुपर्छ। त्यो ए
त्यसको लागि चाहिँ के भन्दाखेरि निरै कांग्रेस, जसको चाहिँ कुनै लक्ष्य छैन, उद्देश्य छैन, जो सपनै छैन, केवल के भन्दाखेरि उही चाहिँ निराएर बसेर कुनै दिन चाहिँ यसो खाली ठाउँ भएर बस्ने भन्ने काङ्ग्रेसको ट्रेन हो।
ल,
त्यसरी बसेको कांग्रेस र प्रचण्ड र माधव नेपालको अराजकता, प्रचण्ड र माधव नेपालको तपाईँ गति छाडाको चाहिँ सबै कुरालाई चाहिँ अन्त्य गर्नको निम्ति प्रधानमन्त्रीले यो पहल लिएको हो। अहिले चाहिँ होइन, स्पष्ट कुरा यही हो, स्पष्ट कुरा यही हो।
जे भन्दै नि हुन्छ है, नेता मै भन्दैन, जे भन्दै नि हुन्छ। तथ्य भन्नुहोस् न, मलाई तर्क दिनुहोस् के हो भन्ने तर्क खै, तथ्य खै।
त्यस आधारमा उहाँले भने जस्तो प्रतिगमनकारी हुनै सक्दैन, अनैतिक हुनै सक्दैन। सरकारले अब फेस गर्नेछ, फेस गरेपछि ओली नै फेरि निरन्तर रूपमा यो चाहिँ के भन्दाखेरि सत्ता अगाडि बढाउने शक्तिको रूप स्थापित हुनेछ।
ल प्रकाशजी, काङ्ग्रेस निरै
म तपाईँलाई विश्वास दिलाउन चाहन्छु।
च्याके थाउ थापेर बसिरहेको निरै काङ्ग्रेसले अहिले विपक्षमा रहेको सरकारी दल पनि भन्ने गर्छन् मान्छेले, विपक्षमा छ तर सरकारी दल हो।
होइन, हामी एउटा कुरा त होइन, तपाईँहरूले यसरी विपक्षमा रहेको सरकारी दल नभन्नु सुशीलजी, किनभने हाम्रो पार्टीले पुस 5 गते प्रधानमन्त्रीले असंवैधानिक र प्रतिगामी कदम अगाडि सारिसकेपछि हाम्रै पार्टी कार्यालयमा 5 गते नै सर्वदलीय मिटिङ राखेर यो कदम असंवैधानिक अलोकतान्त्रिक भनेको छ। पछिल्लो दिन केन्द्रीय समितिमा चाहिँ हामीले चाहिँ सर्वसम्मत रूपमा त्यसलाई पारित गरेका छौँ। 3 चरणको आन्दोलन पनि हामीले गऱ्यौँ र सर्वोच्च अदालतको जुन फैसला छ त्यसलाई आत्मसात गर्छौँ पनि भन्यौँ। हामीलाई सत्तामा जानका निम्ति हाम्रो पार्टीको वैधानिक कुरा हेर्नु होइन, सभापतिको कुरा होइन, सभापति एउटा कुरा के छ होइन त अरू कम्युनिस्ट पार्टीहरूको जस्तो हाम्रो हुँदैन।
तर तपाईँको दलको सभापति अहिले जे जे भन्दै हिँडिरहनु भएको छ, दल भनेको सभापतिको नेतृत्वमा त जान्छ अगाडि।
हाम्रो केन्द्रीय समितिले जे निर्णय गरेको छ त्यो नै आधिकारिक र वैधानिक निर्णय हो।
अनि स्पष्ट दुई धार देखिएको छ, एकातिर रामचन्द्र पौडेलजीको धार देखिया छ, एकातिर शेरबहादुर देउवाजीको धार देखिया छ होइन।
कसैको चाहना हुनसक्छ होइन, म पनि
अनि कुन चाहिँ धारलाई चाहिँ नेपाली हाम्रा दर्शकले आधिकारिक धार भनेर मान्ने, कसको भनाइलाई अन्तिम भनाइ भनेर मान्ने?
होइन छलफल होइन, यसो होइन छलफल एउटा कुरा के छ भने छलफल होइन, यसो छलफल र बहसलाई तपाईँहरू आधिकारिक र आफ्नो विचार दृष्टिकोण सबैले राख्न पाउँछन्। केन्द्रीय समितिमा पनि राख्दै आउनु होइन, केन्द्रीय समितिको वैधानिक निर्णयलाई तपाईँहरूले आधिकारिक भन्नु होइन।
त्यही त केन्द्रीय समितिकै तपाईँले भन्नुभयो, त्यो निर्णय पनि स्पष्ट छैन नि।
कसैले चुनाव भन्यो, कसैले संसद पुनर्स्थापना भन्यो, कसैले आफ्नो व्यक्तिगत, कसैले माधव नेपाल र प्रचण्डसँग मिल्नुपर्छ भन्यो, कसैले केपी ओलीसँग मिल्नुपर्छ भन्ने कुरा चाहिँ त्यो आदि पार्टीको केन्द्रीय समिति र संसदले गरेको निर्णय नै हाम्रो पार्टीको आधिकारिक निर्णय हो।
होइन, यतिखेर हेर्नुहोस् न, सभापति देउवालाई, तपाईँका दलका सभापति देउवालाई दुवै पक्षले प्रधानमन्त्रीको अफर गर्नुभएको छ, प्रस्ताव गर्नुभएको छ होइन त। अब यदि प्रतिनिधि सभा बैठक सुरु भइसकेपछि प्रचण्ड नेपाल समूहले ओलीजीको विरुद्धमा अविश्वासको प्रस्ताव ल्याउनु भयो भने कङ्ग्रेसले लिने रणनीति के हो भन्ने कुरामा अझै पनि स्पष्ट छैन।
होइन, यस्तो यदि हामीले संसदबाट ओलीलाई साथ दियौँ भने नेपाली कांग्रेस पनि प्रतिगमन हुन्छ र प्रतिगमनकारीको मतियार हुन्छ। प्रतिपक्षी दल भनेको आजका दिनसम्म, किनभने उहाँहरूको पार्टी वैधानिक रूपमा त फुटेको छैन, विभाजन त भएको छैन। प्रधानमन्त्रीले पनि कानुन तर्क पेश गरेर कानुनका, ऐनका, संविधानका, निर्वाचन आयोग कसलाई के होइन पक्नु मेरो कुरा सुन्नु भन्न दिनुहोस्, कहाँ के प्रयोग गरेर जति सक्यो धेरैभन्दा धेरै समय सत्तामा बस्ने प्रधानमन्त्रीको चाहना छ
होइन, तपाईँले त्यही त यहीँनिर प्रश्न क्या, प्रतिगामी भनिरहनु भएको छ प्रधानमन्त्री ओलीलाई तपाईँहरू भने तपाईँहरूले पनि त संसदमा लान सक्नुहुन्छ अविश्वासको प्रस्ताव होइन?
हो। त्यसैले एउटा कुरा के छ होइन, यस तपाईँहरूलाई अर्को कुरा भनौँ, अहिले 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 होइन अहिले हामीले संसदमा प्रधानमन्त्रीका विरुद्ध अविश्वास प्रस्ताव लिनका निम्ति केही प्रतिशत संसदमा हाम्रो के अरे सङ्ख्या पनि चाहिन्छ हो, चाहिन्छ नि त, 25% सङ्ख्या त चाहियो।
कुराको लागि कुरा, गफको लागि गफ गर्ने हो प्रकाशजी। होइन, छ त प्रचण्ड नेपाल समूह छँदैछ नि अर्को होइन।
होइन होइन, वैधानिक रूपमा उहाँको पार्टी विभाजन भएको छैन, उहाँलाई नै सोध्नुहोस्, पार्टी विभाजन भएको छ उहाँको, निर्वाचन आयोगले प्रमाणपत्र दिएको छ उहाँहरूलाई।
खै उहाँ योगेन्द्रजी, तपाईँ त अर्को पार्टीको नेतालाई गाली गरे जस्तो गाली गर्नुहुन्छ, तपाईँकै दलका अध्यक्ष होइन प्रचण्डजी, तपाईँकै दलका नेता होइन माधव नेपालजी, कस्तो अराजकता?
मैले कहाँ गाली गरेको छु?
अहिले के भन्दै हुनुहुन्थ्यो, अराजक प्रचण्ड र नेपाल भन्दै हुनुहुन्थ्यो होइन?
होइन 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 होइन, यो त के होइन होइन होइन, यहाँ स्पष्ट रूपमा के भन्दाखेरि पार्टीभित्र विवाद छ, दुईमत छ, अहिले चाहिँ आफ्नो ढङ्गले लगेको छ भन्ने कुरालाई मैले कुनै यहाँ नाटकीय ढङ्गबाट तर्क दिन जरुरी छ?
यही हो तपाईँहरूको कम्युनिस्ट नैतिकता सिद्धान्त? होइन होइन,
यो आम रूपमा सुशीलजी स्पष्ट छ।
तपाईँहरूको लागि राजनीति भनेको सुन्नु न, अरूलाई गाली गर्नु सक्नु नै राजनीति रहेछ है तपाईँहरूको लागि।
होइन होइन, गाली गरेकै छैन, यथार्थ कुरा हो, यथार्थ कुरा हो। यो त मैले होइन, सिङ्गो पार्टी हाम्रो चाहिँ अध्यक्ष हुँदै सबै नेतृत्वले के भन्दा थियो, उहाँहरूले गलत गर्नुभयो, केपी ओलीलाई साथ दिनुपर्ने थियो भन्ने कुरो त आएकै छ नि।
अब के होइन, सुन्नुहोस् न, ओलीजीले तपाईँहरूलाई केन्द्रीय सदस्य बनाउनु भएको थियो, त्यसले पनि हावा खाइहाल्यो है। तपाईँहरूको पनि अनेक खालका व्यक्तिगत अतिरिक्त आकाङ्क्षाहरू छन् नि त, नेता बनी टोपल्नु पर्ने तपाईँहरूलाई के को लागि नेता, के गर्नको लागि नेता तपाईँहरू भन्नुहोस् त योगेन्द्रजी।
एउटा कुरा, कुनै पनि पदहरू स्थायी हुँदैनन्। अहिले केन्द्रीय सदस्य भएका मान्छे जिन्दगीभर केन्द्रीय सदस्य पनि हुने होइन, पार्टी अध्यक्ष पनि हुने होइन, आवश्यकताले निर्धारण गर्ने कुरा हो। र तपाईँले अघि भन्नुभयो जस्तै के अरे अहिले जो केन्द्रीय सदस्य या कुनै पदको कुरा गरिरहनु त्यो आवश्यकताले चाहिँ निर्धारण गर्ने कुरा हो। हामी के को लागि भन्दा हामी देश र जनताको लागि।
ए
देश र जनताको लागि हाम्रो पार्टीले काम गर्दैछ, सरकारले काम गर्दैछ।
तपाईँको भनाइले प्रकाशजी हाँसिरहनु भएको छ।
हो, अब यहाँ हाँस्ने मात्र रुन पनि पाउनुहुन्छ, उहाँ हाँस्न पनि पाउनुहुन्छ, कुनै नौलो कुरो होइन।
होइन, सुन्नु न, अहिले कुरा के भयो भने नि, आफैले तपाईँले मेरो प्रश्नको जवाब दिनुहुन्न है।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, अब तपाईँलाई म के वचनबद्धता दिन चाहन्छु भने नि,
आफैले विघटन गरेको प्रतिनिधि सभामा हिजो त्यही अविश्वासको प्रस्तावको नाममा प्रतिनिधि सभालाई विघटन गर्न खोज्ने अवैधानिक ढङ्गबाट हामीले भने होइन, सर्वोच्चले भनेको, र आज नैतिकताको आधारमा राजीनामा दिने हिम्मत पनि नहुने र अहिले त्यही संसद म फेस गर्छु भन्दै कुर्लँदै हिँड्ने, यसलाई संवैधानिक नैतिकता, राजनीतिक नैतिकता के भनिन्छ?
देशलाई अल्पत्र छोडेर जान मिल्दैन भनेर त प्रधानमन्त्रीले बोल्नै भएको छ।
ए हो, उहाँ भएन भने देश रहँदैन है, उहाँले राजीनामा दिनुभयो भने देश रहन्न।
अर्को कुरा, देशको, यहाँ सुन्नुहोस्, देशको संवैधानिक निकायहरूलाई हामीले के भन्दाखेरि आफ्नो ठाउँबाट काम गर्ने हो, आफ्नो ठाउँबाट काम गर्ने हो।
होइन, ओलीजीले राजीनामा दिनुभयो भने नयाँ सरकार बन्दैन अहिले।
सरकारले चाहिँ विघटन गरेर सिफारिस गरेको विषयलाई अदालतले जो निर्णय गर्यो त्यसलाई हामीले स्वागत गरेका छौँ। अब त्यो कोर्समा जान्छ, कोर्समा जानभन्दा अगाडि
होइन, मेरो प्रश्न त राजनीतिक नैतिकता भन्ने हुँदैन,
होइन, यसमा नैतिक र अनैतिक प्रश्नै छैन नि।
प्रश्नै होइन। ल
यहाँ सुन्नुहोस्, संसद, यहाँ सुन्नुहोस् न, सर्वोच्चले राजीनामा देऊ भनेको छ त।
त्यस कारण किन दिने? ल सर्वोच्चले भन्यो राजीनामा देऊ भनेर एउटा राजनीतिक नेतृत्वलाई, कार्यपालिकाको अध्यक्षलाई, कार्यपालिकाको प्रमुखलाई।
यहाँ सुन्नुहोस् न, त्यसो होइन, त्यसो होइन, त्यसो होइन।
ल प्रकाशजी
यो कस्तो भने गैर जिम्मेवारी ढङ्गले छोडेर जान मिल्दैन, विधि र प्रक्रियाबाट उहाँले छोड्नुपर्ने अवस्था पनि छोड्ने हो, त्यति बुझ्नुहोस्।
अहिले किन हो? ल ठ्याक्कै कुरो यही हो। ल गैर जिम्मेवारी ढङ्गबाट अहिले छोडेर देशलाई अलपत्र किन पार्ने, राजीनामा किन दिने?
होइन, अब
संवैधानिक नैतिकता भनेको त बहुमत प्राप्त संसदीय दलको नेताले प्रधानमन्त्री बन्दिन पो भन्न पाइँदैन त, सरकार चलाउँदिन पो भन्न पाइँदैन त, त्यो त सर्वोच्चको फैसलामा छ होइन। प्रतिनिधि सभा विघटन गर्न खोजेको प्रधानमन्त्रीले पुनर्स्थापना भइसकेपछि राजीनामा दिनुपर्छ कहाँ भनेको छ?
होइन, तपाईँ संसारभरिको लोकतन्त्रवादी लोकतन्त्रको जति डेमोक्रेटिक एक्सर्साइज भएका देशहरू हेर्नुहोस्, ती देशहरूमा सामान्य कुरा पनि प्रधानमन्त्रीले एउटा रेल दुर्घटना, तपाईँले कीर्तिनिधि विष्टले 2028 सालमा चाहिँ सिंहदरबार चाहिँ जल्दै गर्दाखेरि रिजाइन गर्यो, ऊ त एउटा कुरा तपाईँ,
उहाँको जुन छ नि प्रश्न। अनि तपाईँको दलले संस्थागत रूपमा अहिलेसम्म प्रधानमन्त्री ओलीको राजीनामा मागेको त छैन, अनि मागेको छ त कङ्ग्रेसले?
अनि अर्को कुरा म तपाईँलाई उहाँहरूको यहाँ सुन्नुहोस् न, उहाँहरूको दल अहिलेसम्म विभाजन नभयो। हाम्रो पार्टीका नेताहरूले प्रश्न भनेको छ, नेकपा भन्ने पार्टी अहिले विभाजन भएको छैन।
होइन, मैले तपाईँले भन्नुभयो राजीनामाको कुरो चाहिँ तपाईँले उठाउनु भएको छ।
होइन, अर्को कुरा त हामीले होइन संस्थागत रूपमा नेपाली होइन, संस्थागत रूपमा प्रधानमन्त्रीले यो अहिले उहाँले संसद विघटन गर्नुभयो, विघटन गरिसकेपछि मात्र भनेर प्रधानमन्त्रीले शासन सत्ता चलाउनका निम्ति नैतिक आधार गुमाइसक्नुभयो, राजनीतिक आधार गुमाइसक्नु होइन।
संस्थागत रूपमा कङ्ग्रेसले अहिलेसम्म प्रधानमन्त्रीको खोइ त राजीनामा मागे? यो संस्थागत रूपमा कङ्ग्रेसले किन भनेन भन्ने मात्रै मेरो जिज्ञासा। तपाईँ त यहाँ बोलिरहनु भएको छ,
तपाईँहरूले यहाँ सुन्नुहोस् न, अब हामी नेपाली काङ्ग्रेसले भनेको छैन प्रधानमन्त्रीले किन मागेको नेपाली काङ्ग्रेसले किन मागेको छ?
खै कहाँ राजीनामा कहाँ मागेको छ संस्थागत रूपमा? कहिले मागेको छ राजीनामा?
तपाईँहरू हेर्नुहोस् न, नेपाली काङ्ग्रेसले राजीनामा दिनुहोस् भनेर प्रतिपक्षले होइन,
खै कहाँ छ भने माग्नुहोस् भन्ने मेरो अपेक्षा होइन, आग्रह होइन। खै किन मागेन? तपाईँहरू भन्नु भएको छ फेरि नैतिकताको आधारमा राजीनामा दिनुपर्छ, अनि त्यही कुरा संस्थागत रूपमा भन्नुहोस् न त।
तपाईँहरूले कुन नेताले, हाम्रो नेताले यसरी समेत भन्नुभएको छ, हाम्रो पार्टीको नेताले प्रधानमन्त्रीले कुन मुख हेरेर अब 23 गते संसदमा जानुहुन्छ भने होइन होइन, तपाईँहरूले हामीले कङ्ग्रेसले संस्थागत धारणा, तपाईँहरूले नेपाली काङ्ग्रेसको डकुमेन्ट हेर्नुहोस्, प्रधानमन्त्रीले नैतिक रूपमा राजनीतिक रूपमा चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बसिरहनका निम्ति आधार गुमाइसक्नुभयो भनेर भन्नु नै राजनीति के राजीनामा माग्नु हो नि त।
नेताले त्यो त नेताले व्यक्तिगत रूपमा के भन्छन् भन्ने कुरामा गएन नि त। कङ्ग्रेसको संस्थागत धारणा के यसमा? योगेन्द्रजी भनिरहनु भएको नैतिकता नै कहाँ छ र सर्वोच्चले कहाँ राजीनामा मागेको छ?
होइन, सर्वोच्चले राजीनामा माग्ने होइन नि, नैतिकता भनेको कुरा पनि कसैले माग्ने कुरा। तपाईँलाई एउटा कुरा भन्नु, एउटा जनजातिको छोरोले शब्द चिप्लिँदा राजीनामा गरे होइन हो कि होइन? यहाँ त कस्तो भयो भने प्रधानमन्त्रीको सोभियत रुसको राष्ट्रपति भलामन्त्री सोभियत रुस बिना संसारकै परिकल्पना गर्न सक्दैन भने जस्तै केपी ओली बिना यो देशकै परिकल्पना गर्दैन भने जस्तो कुरा भयो नि त अहिले त।
राजनीतिमा नैतिकता भन्ने कहाँ हुन्छ र? अझ तपाईँहरूको कम्युनिस्ट राजनीतिमा नैतिकता भन्ने कुरो त तपाईँहरूले उहिले जलाएर खाइसक्नुभयो।
त्यो मैले भनेकै छैन। उहाँले एउटा अत्यन्त झुट कुरो गर्नुभयो। केपी ओलीले चाहिँ म बिना चाहिँ यो देश चल्दैन, यो देशको सर्वेसर्वा म हो भने भन्नुभएकै छैन।
अनि तपाईँलाई अहिले के भने त अलपत्र पारेर छोडेर जाने भन्नुहुन्छ तपाईँ?
उहाँले यहाँ सुन्नुहोस्, अभिभावकीय ढङ्गले होइन होइन, त्यो त एकदम बिल्कुल हो नि त। किनभने संसद बोलाउनु भनेको छ, संसद बोलाउने काम भएको छ, त्यो संसदभित्र फेस हुन्छ। यदि संसदको चाहिँ अब विधि प्रक्रिया अनुसारले होइन होइन, यहाँ सुन्नुहोस् न, होइन होइन, एउटा होइन होइन, त्यसो हो भने हामीले त्यहाँ जुन चाहिँ सरकारले निर्णय गरेर पठायो त्यो चाहिँ पक्षमा आए पनि प्रतिपक्षमा आए पनि त्यसले स्वीकारेर एउटा विधिबाट छोड्ने हो नि त।
होइन, आफैले विघटन गरेको संसदमा कुन मुख देखाएर अविश्वासको प्रस्ताव फेस गर्ने
म छोड्दै छोड्दिनँ, को आउँछ भनेको छ र? को आउँछ भनेको छ?
भनिरहनु भएको छ त, भनिरहनु भएको छ, तपाईँहरूलाई भन्नलाई अराइरहनु भएको छ होइन?
उहाँले भन्नुभएको जस्तै यो केपी ओलीले या हाम्रो पार्टीले कुन चाहिँ माइकलाल को छिरेर यो देशमा प्रधानमन्त्री राष्ट्रपति च्यालेन्ज त्यो भनेकै छैन। तपाईँहरूले विधि प्रक्रियामा छिर्नुहोस्, मेजोरिटी हासिल गर्नुहोस्, हामी छोडिदिन्छौँ, त्यो भनेको छ एउटा कुरा होइन। दोस्रो, अब यो नैतिक र अनैतिकता भन्दा पनि अर्को कुरा नेपाली कांग्रेस र हाम्रो बिचमै फरक के हो भने नेपाली कांग्रेस भने चाहिँ मैले अघि भने नि, अब कस्तो हो भन्दाखेरि त्यो तपाईँले अघि च्याकिँदा नै लिएर बस्ने हो, कुनै दर्शन सिद्धान्त सङ्घर्षको बारे बहसै हुन्न।
होइन, यो
अब कस्तो हो भन्दाखेरि अब चाहिँ यसो कार्यकर्ताले अलिअलि भुलाएर राख्ने कुनै सपनाविहीन पार्टी हो। र तपाईँ अलिकति फर्किनुहोस् है, के फर्केर हामी के देख्छौँ भने गिरिजाप्रसाद कोइरालाले को हिस्ट्री हेर्ने हो भने नेपाली कांग्रेसका नेताहरू पनि कति चाहिँ तपाईँको चाहिँ कति सत्ता पाइसकेपछि केसम्म गर्छन् भन्ने कुरा होइन।
है नेकपा हेर्दा चाहिँ हामीले के देखिरहेका छौँ नि? अहिले गिरिजा प्रसाद कोइरालाको इतिहास किन हेर्ने?
मैले यहाँनिर भन्न खोजेँ होइन, नेपाली काङ्ग्रेसको साथीहरूले जुन ढङ्गबाट अहिले कडा रूपमा कटाक्ष गरिरहनु भएको छ, उहाँले तपाईँको पहिलो संविधान सभाको निर्वाचनपछि छोड्न कति टाइम लगायो?
तपाईँहरूको इतिहास हेर्नु न, तपाईँहरूले के गरिरहनु भएको छ? ए योगेन्द्रजी, ए सुन्नुहोस् न, सुन्नुहोस्, प्रश्न सुन्नुहोस् के
त्यो त हाम्रो त के भनेको छ भने ठिक छ मेजोरिटी लिनुहोस् तपाईँहरू, हामी छोडिदिन्छौँ।
तपाईँको सुन्नुहोस् न, कङ्ग्रेसको नेताको कुरा म कङ्ग्रेसलाई सोधौँला, प्रचण्ड नेपाल समूहको नेतालाई उतै सोधौँला, तपाईँलाई सोधेको छैन।
ल मलाई सोध्नुहोस् न तपाईँले, ल सोध्नुहोस्।
प्रधानमन्त्री ओलीको तपाईँ अरिङ्गाले यतिखेर प्रधानमन्त्रीज्यू के भन्नु भएको छ भने मेरो भौतिक शरीरमै आक्रमण भए पनि अन्यथा मान्नु पर्दैन भन्नुभएको छ है। प्रधानमन्त्रीलाई नै आफ्नो देशको सुरक्षा व्यवस्थामा उहाँलाई विश्वास छैन, यस्तो नि हुन्छ त्यसो भन्ने प्रधानमन्त्री
होइन, प्रधानमन्त्रीले पनि फिलिङ बाँड्न पाइन्छ। म अरिङ्गाल भन्नुभयो, अरिङ्गाल भने पनि, गोमन साहब भए पनि भने पनि, बिच्छी भने पनि, बच्यो भने पनि तपाईँले भन्नुभयो, तर हामी त्यस्तो होइन, अरिङ्गाल होइन।
होइन। तपाईँहरू विवेकलाई बन्धक राखेर
यहाँ सुन्नुहोस्, अरिङ्गाल होइन, हामी पार्टीको चाहिँ एउटा सिपाही हो, यो राष्ट्र र मुलुकको हित हुनुपर्छ भन्ने पक्षको मान्छे। अब दोस्रो कुरा तपाईँले के भन्दै हुनुहुन्थ्यो रे,
म तपाईँ कहाँ फेरि आउँछु प्रकाशजी, पार्टीको सिपाही होइन, यहाँ के छ भने हामी होइन
एउटा कुरा उहाँले एउटा एकदम त्यो हामी प्रतिपक्षमा छौँ, च्याखेदाउ भन्नुभएको छ, हामीले कुनै पार्टीको प्रधानमन्त्री हुन्छौँ भनेका छौँ
होइन हेर्छु भन्नु त भयो नि, त्यो भएर कि
अनि उहाँहरूको पार्टी नै विभाजन भने हेर्न पाइन्छ। उहाँले कुनै सिद्धान्त विचारविहीन पार्टी भन्ने नेपालको हिस्ट्रीमा हेरौँ, उहाँहरू कतिपटक पहिलो पार्टी हुनुभयो, हाम्रो नेपाली कांग्रेस कहिले पार्टी हुनुभयो। उहाँको हिजोको नेकपा ओली समूहको भन्दा हाम्रो पार्टीको कति सिट कम छ, कति बढी संसद।
होइन ठिक छ, ठिक छ, प्रत्येक दलका सकारात्मक र नकारात्मक पक्षहरू छँदैछ,
एउटा कुरा कि अर्को कुरा एउटा केपी ओली जस्तो राजनीतिक रूपमा पतन भएको मानिस, शासन प्रणालीमा पतन भएको मानिस 275 जनाका बिचमा जान नसक्ने अनि 3 करोड नेपाली जनताका बिचमा जान्छु भनेर संविधानमा नभएको कुरा मध्यावधि निर्वाचन गर्छु भन्ने, 2000 को कोरोना टेस्ट नगर्ने, पानी जहाज ल्याउँछु भने उडन्ते गफ गर्ने, हावादारी कुरा गर्ने मान्छेले देश समृद्धि गर्छ भनेर कसैले पुत्याउँछ? मैले प्रतिपक्षी दलको नेताले, प्रतिपक्षी दलको सांसदले यति धेरै बोल्नु पर्ने होइन, उहाँले प्रचण्ड माधव नेपालसँग सक्नु पर्यो नि। उहाँले शेरबहादुर देउवा र नेपाली कांग्रेस नेतालाई राम्रोसँग के थाहा छ भने दुई वर्ष 2.5 वर्षपछि प्रचण्ड र माधव नेपाललाई, प्रचण्डलाई प्रधानमन्त्री दिन्छु भनेको केपी ओलीले आफ्नै दलको नेतालाई प्रधानमन्त्री नदिएर मध्यावधि निर्वाचन र पार्टी विभाजन सङ्घारो पुगाएको मान्छे केपी ओलीले काङ्ग्रेसलाई प्रधानमन्त्री दिन्छ अनि 2 वर्ष कटाउँछु र समृद्धिको चाहना पुरा गराउँछु भनेर नेपाली काङ्ग्रेसले थाहा, नेपाली काङ्ग्रेसले विश्वास गर्छ त्यस्तो कुरामा?
त्यही विश्वासमा छ क्यारे नि त, मनको लड्डु घिउसित खाइराखेको छ कङ्ग्रेसले,
त्यो हामी विश्वासमै छैनौँ। एउटा कुरा, अर्को कुरा तपाईँलाई थप कुरा पनि भन्छौँ, हामीले पार्टीका नेताहरूलाई पर्याप्त प्रेसर गरेका छौँ। जुन राजनीतिक दल छिटोभन्दा छिटो चुनावमा जान्छ, यस्तै हङ पार्लियामेन्ट आज हेर्नुहोस् न, तपाईँहरूले यो कुरा तपाईँले आफैले उठाउनु पर्थ्यो, मैले उठाइदिएँ। आज नेकपाका सांसदहरू दसैँ तिहारका च्याङ्रा बाख्रा जस्ता भइरहेछन्।
उठाउनेवालै छु म होइन योगेन्द्रजी।
हो, च्याङ्रा बाख्रा जस्तै मैले गरेँ, नेपाली काङ्ग्रेसले गरे हो, उहाँलाई सोध्न चाहन्छु म, त्यही भनेर उहाँहरूलाई बहुमत दियो नेपाली जनताले।
अब मन्त्रीज्यूहरू नै भन्न थाल्नु भएको छ सांसदहरू किनबेच हुन थालियो, अब अहिले सत्ताको
तपाईँहरू सामाजिक सञ्जालमा कति भिडियो आइरहेछन्, कुन कुन नेताको भिडियो आइरहेछन्, के के भनेर भिडियो आइरहेछन्?
राज्यकोष दुरुपयोग गरेर अब सांसद किन्ने खेलमा लागेको छ होइन त नेकपाको दुई समूह।
यो चाहिँ
यसमा त राज्यकोषको त हालिमवाली तपाईँहरूको हातमा छ कि डाडो पनि होइन।
यो गोइबल्सको शैली र यो अफवाह के भन्छ र, यो गलत कुप्रचार मात्र हो, अत्यन्त कुप्रचार हो। मैले सपना र कुन माने भनेको चाहिँ प्रतिपक्ष भनेको छाया सरकार हो। मैले फिलोसोफिकल्ली दृष्टिकोणको हिसाबले होइन, अब हिस्ट्री नेपाली काङ्ग्रेसको छैन भने होइन, इतिहासमा नेपाली काङ्ग्रेसले हेर्ने हो भने गणतन्त्रको कुरा गर्नुहोस्, सङ्घीयताको कुरा गर्नुहोस्, समावेशी समानुपातिको कुरा गर्नुहोस्, धर्मनिरपेक्ष कुरा गर्नुहोस्, यो सबै कुरा नेपाली कङ्ग्रेसले भने हामीले डोरेर ल्याएको छ क्या कम्युनिस्टहरूले।
वर्तमानको कुरा गरौँ अहिले, इतिहासको कुरा, इतिहासको त नेकपाकै कुरा गर्ने हो भने यो देशमा सांसद किनबेच कसले भित्र्याएको? योगेन्द्रजी, सांसद किनबेच हिजो टनकपुर काण्डमा कसले भित्र्यायो भन्नुहोस् न?
एउटा कुरा डोरेर ल्याएको छ। होइन होइन, त्यो गलत कुरा। अहिले जुन खालको सामाजिक सञ्जालमा विभिन्न कुरा आउँछन्, सामाजिक सञ्जालको पछि लाग्ने होइन नि हामी लेभलको सामाजिक सञ्जालमा कसले के लेख्यो के उडायो भन्नेतिर लाग्ने होइन कि तथ्य र प्रमाणको आधारमा लेख्ने हो।
हावा त भोइसै आएको छ नि, होइन?
उहाँले त्यो च्याङ्रा के के भन्नु, त्यो शब्द तपाईँले फिर्ता लिनुपर्छ, गलत हो, कुनै हालतमा त्यस्तो कुरोमा सत्य छैन प्रकाशजी, एकदम झुट कुरो हो यो।
सामाजिक सञ्जालमा त भोइसै आइरहेको छ।
तपाईँले भनेपछि भयो, जङ्गेले भनेपछि बोल्यो होइन।
होइन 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 होइन, त्यो होइन होइन होइन, यो एकदम
अरिङ्गालहरूले बोलेपछि नेताहरूको फोन रेकर्ड आएको छ होइन बाहिर, सामाजिक सञ्जालमा नेताहरूले कुरा गरेको फोन रेकर्डै आएको छैन। त्यसो भए मुद्दा हाल्नु पऱ्यो नि त, समात्नु पऱ्यो नि ती मान्छेलाई, राज्यले समात्नु पऱ्यो नि त। सांसदको मानमर्दन गर्ने संसदीय व्यवस्था,
होइन। तपाईँले जे लाग्यो त्यही बोलेर हुन्छ प्रकाशजी?
संसदीय व्यवस्था, संसदीय होइन।
तपाईँलाई ल भेडा बाख्रा जस्तो भएको छ भने बोलिदिएर हुन्छ तथ्य र त्यसैले तपाईँहरूले गलत प्रचार गर्दै हुनुहुन्छ, गलत प्रचार गर्दै हुनुहुन्छ।
तपाईँहरूले संसदमा चाहिँ तपाईँहरूले मिडियामा सामाजिक सञ्जालमा नेताहरूको रेकर्डै आएको छ नि।
त्यो कुरा केपी ओली नेतृत्वको नेकपा पार्टीले त्यो गर्न आवश्यकै छैन। केपी ओलीको ग्राभिटी, केपी ओलीसँगै भएको लिडरसिपको क्रान्तिकरपनको आधारमा बहुमत सांसदहरू हाम्रो पक्षमा छन्।
आफ्नै पार्टीलाई एकजुट बनाएर लान नसक्ने, ऐतिहासिक अवसर गुमाउने अनि केपीजीको जय जयकार गरेर मात्रै हामी राष्ट्र र जनतालाई सोचौँ न भने आफ्नै राजनीतिक भविष्यको रक्षार्थको लागि आफ्नो विवेकमा बन्धक नबनाऊ विवेकलाई।
देखाइन्छ, देखाइन्छ। हे हेर्नुहोस्, यस्तो हुन्छ, यस्तो हुन्छ इतिहासमा। होइन होइन, यस्तो हुन्छ नि, यो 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 समस्या आउँदैन। द्वन्द्ववाद भनेको के हो? दुनियाँमा एकमती विभाजित जहाँ पनि हुन्छ।
योगेन्द्रजी
इतिहासमा नेपालीको देउबा र शेरबहादुर पनि फुटे होइन, विभिन्न। त्यो एउटा के भन्दाखेरि यहाँ सुन्नुहोस् न, हाम्रो पार्टीले के भनेको छ भने जो माधव नेपाल र प्रचण्डजीहरूलाई पनि आत्मालोचना गर्नुहोस्, आफ्नो गल्ती स्वीकार्नुहोस्, तपाईँहरू यो पार्टीमा फर्किनुहोस् भनेर आह्वान गरेका छौँ।
फुटाउनुहोस् न त, फुटाउनुहोस् भने दल फुटाउनुहोस् के, अराजकता मचाउनुहोस्, मलनान्ति गर्नुहोस्। हामी उहाँलाई होइन, हामी उहाँलाई नै भन्छौँ
हामीले नेपाली काङ्ग्रेसमा सुतेर नबस्नुहोस्, तपाईँहरूले पनि अलिक क्रिएटिभ काम गर्नु पर्यो, हाम्रो आह्वान हो। हामीले हेर्दा त नेपाली काङ्ग्रेसमा कुनै मतलबै छैन।
के गरिदिनु पर्यो? नेपाली कङ्ग्रेसले तपाईँहरूलाई समर्थन गरेर फेरि ओलीजीको सरकारलाई निरन्तरता दिनु पर्यो।
होइन होइन, राष्ट्रको चिन्तनको विषय हो नि यार, इस्युको डिबेट हो नि त, इस्युको डिबेट हो नि त।
राष्ट्रको चिन्ता कहाँनिर छ? राष्ट्रको चिन्ता कहाँनिर छ?
किन छैन, किन छैन, किन छैन?
जनताको तपाईँहरूलाई चासो कहाँ छ?
किन हाम्रो हरेक कार्यक्रम त देख्नु भएको छैन?
ल होइन योगेन्द्रजीको यो तथ्यविहीन यो कुतर्क कति सुन्ने होइन।
हामी त दृष्टिकोण धारणा राखिरहेका छौँ।
ल प्रकाशजी, अब हुन त कुतर्क त तपाईँहरूले पनि कुतर्कै गरायो देशमा, राजनीति सही ढङ्गबाट गरे भए मुलुक यस्तो हुन्थ्यो। यो मुलुक बिगारे कसले? ए राजनीतिक दलहरूले होइन, जसले पछिल्लो लामो समय डाडु पनि लिएर बसे अनि एकअर्कालाई आरोप लगाएर आफू पानीमाथिको ओभानो बनेर हुन्छ। तपाईँहरू आफै निर्मम रूपमा समीक्षा गर्नुहोस् त, अबको राजनीतिको भविष्य चाहिँ यदि यी राजनीतिक दलहरूको काँधमा छ भने सही निर्णय गरेर अगाडि बढ्नु पर्यो, राष्ट्र जनताको पक्षमा राजनीति हुनु पर्यो भन्ने हाम्रो आग्रह हो। तपाईँहरू गर्नेवाला त हुनुहुन्न यतिखेर पनि,
होइन, अब संसद पुनर्स्थापना भएको छ। विशेष गरी माधव नेपाल, प्रचण्ड र उहाँहरूको पार्टीका नेताहरू मिल्दा एकदम संसदमा हामी त्यो मिल्नुपर्छ, किनभने उहाँहरूले 5 वर्षका लागि मेन्डेट लिनुभएको हो।
तपाईँहरू प्रतिपक्षमा बस्न तयार,
यो त्यहाँ हामी प्रतिपक्षमा बस्न तयार छौँ, कसैको लालिपमा च्याखे दाउमा उहाँले भने जस्तै अब त्यो के अरे सिंहदरबार 10 महिनामा एक दिन जाने अनि देशभरि आफ्नै पार्टीका नेताहरूका विरुद्ध विष वमन गर्दै जाने, पार्टी पनि विभाजन नगर्ने भनेर हामी त्यस्तो होइन।
विपक्षी सरकारी दल
हामीले एकदम रचनात्मक, एकदम सकारात्मक सोचका साथ हामीले यो 3 वर्ष प्रतिपक्षको भूमिका निर्वाह गऱ्यौँ, अझ पनि हामी गर्न तयार छौँ।
खोइ कहाँ देखियो? तपाईँहरू निरै हुनुभयो प्रतिपक्षको रूपमा पनि।
होइन, निरै भनेको
अहिले पनि तपाईँहरूको रणनीति केही पनि छैन होइन, प्रतिनिधि सभामा के गर्ने भन्ने बिचमा तपाईँहरूको ऐक्यबद्धता छैन।
होइन, होइन, तपाईँहरूले एउटा कुरा सत्तासीन पार्टी उहाँहरूको विभाजनै भएको छैन। एउटाले आत्मालोचना गर्नुहोस् भनेको छ, अर्कोले पनि आत्मा किन एउटा कुरा तपाईँ यो कुरा सुशील होइन, एउटा कुरा सुशीलजी, हामीले संसदमा हाम्रो पर्याप्त रूपमा मात्रामा सरकार बनाउने हामीसँग सङ्ख्या छैन हो।
त्यही नै हो, चाखे हो, सत्तासीन पार्टीको कुरै सोधे होइन त कङ्ग्रेसले चाहिँ गर्ने के?
दुईटा उहाँहरूको पार्टी अहिले दुईटा व्यवहारिक रूपमा दुईटा पार्टी हुनुहुन्छ, कानुन रूपमा एउटै पार्टी हुनुहुन्छ नि हो। उहाँहरू विभाजन नभइकन हामीले चाहिँ फलानालाई प्रधानमन्त्री बनाउँछु अथवा फलानालाई प्रधानमन्त्री बनाउँछु समर्थन गर्छु भन्ने कुरा होइन। हामी जो प्रधानमन्त्री हुँदा पनि उहाँहरूको प्रतिपक्ष बसेर उहाँहरूका खराब कुरा जनताले दिएको वाग्दाको छैन।
कङ्ग्रेस सरकारमा जाने तयारी छैन।
हाम्रो अहिले तत्काल सरकारमा जाने तयारी छैन। पहिला संसद अब 23 गते सुरु हुन्छ।
देउवाजीले खुट्टा उचालिसक्नु भएको छ, अब एकजना सांसद भन्नुहुन्छ तयारी छैन।
अब तपाईँहरूले भनेर म पत्याउँ, प्रधानमन्त्री छोड्दैन भनिराख्नु भएको छ, म जुनसुकै हालतमा पनि छोड्दैन भनेर संविधान ऐन कानुनका लुतपोरहरू हेरिराख्नु भएको छ, होइन कसरी हटाउँछौ हटाऊ भनिराख्नु भएको छ। उहाँहरूको दलमा आफै बहुमत प्राप्त दल, दुई तिहाईको नजिकको दलहरू आफै हामी छोड्दैनौँ भनेर प्रधानमन्त्रीले भनिराख्नु भएको छ। निर्वाचन आयोग र अदालतले निर्णय दिइसकेका छैन।
ल योगेन्द्रजी, कोही एउटा व्यक्तिलाई सत्तामा निरन्तरता दिनकै लागि यो देशले आफ्नो भविष्यमाथि बन्धक बनाउनु पर्ने यस्तो नि हुन्छ भन्नुहोस् त?
एउटा कुरो तपाईँले कुतर्क भन्नुभयो, त्यो कुतर्क होइन, तथ्य र प्रमाण र मेरो तर्क मात्र होइन, वैज्ञानिक तथ्य, वैज्ञानिक तर्क, एकदम वस्तुवादी सही सही तर्क दिएको छ, त्यसले आत्मसात गर्नु हुँदा राम्रो होला भन्ने एउटा कुरा।
खै तथ्य खै ठुलो ठुलो चिच्याएर मात्रै हुन्छ योगेन्द्रजी।
दोस्रो, उहाँलाई कुन मानेमा मैले अलिकति thanks पनि दिनु पर्ला भने हो, उहाँले भनेको जस्तो नेपाली कङ्ग्रेसले भनेको अब प्रधानमन्त्री प्रचण्ड र माधव नेपालहरू यतिखेर बाटो बिराएका छन्, कता जानुहुन्छ थाहा छैन। शेरबहादुर देउवा सहितको उहाँहरूले चाहिँ केपी ओलीलाई समर्थनमा चाहिँ तपाईँको मत दिनुपर्छ र 5 वर्ष हामीले चलाउने हो।
मत दिनुपर्छ, दिनु भएन भने हामी अनेक गर्छौँ, भए पनि किन्न पनि तयार छौँ है।
होइन होइन, त्यो होइन, मत दिनुहुन्छ, उहाँको भनाइ शुद्ध भने दिनुहुन्छ। यो सरकारको निरन्तर रहन्छ।
ल मानमोहन सिंहको आउँछु
यो सरकारले देश र जनताको लागि, देश र जनताको लागि अत्यन्त सकारात्मक ढङ्गले काम गर्नेछ।
प्रकाशजी।
यो मुलुक चाहिँ समाजवाद निर्माणको दिशामा अगाडि बढ्नेछ र नेपाली कङ्ग्रेसले रचनात्मक प्रतिपक्षको रूपमा अझै 2 वर्ष काम गर्नुहुनेछ भन्ने कुरा म पनि आशा राख्दछु।
हुन्छ।
यो मानेमा चाहिँ उहाँले मैले thanks दिनुपर्छ।
अहिले सांसदहरूको मूल्य बढेको छ अरे, यहाँलाई त्यस्तो अफर आएको छैन?
हामी प्रतिपक्षको सांसद सत्ता पक्षकै किन बेच्छ, हामीलाई के, हामीलाई थाहै छैन। हामी त सामाजिक सञ्जालमा फोन गरेको, भेट्नु पर्यो भनेको, अनि ती भेटेको राखेर उहाँले गरेका कुराहरू हेरिरहेछौँ, हामी त हेरिरहेछौँ।
त्यहाँसम्म आइपुगेको छैन, तपाईँहरूसम्म पालो आइपुगेको छैन।
प्रधानमन्त्रीले संसद पुनर्स्थापना हुने बित्तिकै अब संसदको किनबेच हुन्छ भनेर उहाँले नै भाषण गर्नुभयो। पछिल्ला दिनमा पछिल्ला पटक कुन कसैले मन्त्री दिन्छु भनेको छैन
कि कङ्ग्रेसलाई चाहिँ पार्टी नै किनिदिने हो उहाँ अहिले भन्दै हुनुहुन्थ्यो।
होइन, उहाँहरू त्यो काङ्ग्रेसलाई किन्ने सम्भावनै त्यस्ता कुराहरू, त्यो अराजनीतिक कुराहरू गर्दै नगरौँ। नेपाली काङ्ग्रेस पार्टी केपी ओली जस्तो अब प्रतिगामी र राजनीतिक रूपमा पतन र असफल भइसकेको प्रधानमन्त्रीले हाम्रो राजीनामा के अरे हामीले सहयोग गर्ने कुरा हुँदै हुँदैन, किनभने प्रतिपक्ष भनेको जहिले पनि वेटिङ गभर्मेन्ट हो।
भनेपछि ओली समूहसँग मिलेर सहकार्यमा नेपाली कङ्ग्रेस सरकारमा जाँदै जाँदैन।
अहिले तत्कालका लागि होइन, हाम्रो एउटा कुरा मैले तपाईँलाई होइन, अब 23 गतेपछि अब जसो होइन, मैले तपाईँलाई भने 23 गतेभन्दा अगाडि केन्द्रीय समितिको बैठक पनि बस्छ, पर्सि हाम्रो संसद दलको बैठक बस्छ, त्यसपछि हामीले निर्णय गर्छौँ।
तत्काल भने कहिलेसम्म के हुन्छ थाहा छैन होइन, प्रतिनिधि सभामा अहिलेसम्म संसदीय दलको बैठक चाहिँ 21 गते होइन।
तर मैले सम्भावनाको कुरा गरेको, सामान्यतया सरकारमा भइरहेको पार्टी, उहाँका हिजोका 3 वर्षका क्रियाकलापहरू सबै कुराहरू हेर्दा जनताका बिचमा गरेको वातावरण
तर के फाइदा हुन्छ अब नेतृत्वलाई के लाग्छ त्यो हुने सम्भावना छ। राजनीतिमा जो स्थायी शत्रु स्थायी मित्र हुँदैन भन्छन् होइन, जे पनि हुनसक्छ, आफ्नो फाइदा हेर्नु पऱ्यो होइन त।
होइन, त्यो त तपाईँले एजम्सन गर्ने कुरा हो, तर अहिलेको तत्काल कुरा मैले मेरो धारणा राख्ने हो नि त, त्यो सम्भावना बढी भएको हुनाले मैले त्यो भने
सुशीलजी, जस्तो एउटा कुरा उहाँले यो किनबेचको फोन टेप आदि कुरो गर्नुभयो, कुनै पनि हाम्रो पार्टीको नेता या मान्यहरूले किनबेचको सन्दर्भमा काहीँ पनि केही कुराहरू होइन, केही कुरा होइन, यही कुरा होइन, यो काहीँ पनि आएको छैन।
उहाँले जे सङ्केत गरिरहनु भएको छ त्यो तपाईँ कसरी जिम्मा लिन सक्नुहुन्छ के? त्यसको त यथार्थ छानबिन गरौँ न।
कुनै पनि नेताले कुनै पनि सांसदलाई होइन, कुनै पनि सांसदसँग भेट्न पाउँछ, कुराकानी गर्न पाउँछ, चिया खाइन्छ, सँगै खाना पनि खान सक्ने भयो, हात मिलाउन सक्ने भयो, त्यही आधारमा अब किनबेच हुँदैछ भन्ने खालको गलत कुरा एउटा त्यो हामीले कहिले पनि बोल्नु हुँदैन, त्यो तथ्यहीन कुरा हो।
म नाम लिन चाहिनँ त्यो सामाजिक सञ्जालमा आइरहेका कुरा होइन, त्यति मात्रै छैन।
दोस्रो कुरो उहाँले प्रतिगामी र नैतिक पतन भन्ने त्यो चाहिँ होइन। केपी ओली इतिहासमै राष्ट्रवादी नेता हो।
होइन। मैले नैतिक
केपी ओलीले इतिहासमै नाकाबन्दीको सामना गर्यो, त्यो नक्सा प्रकाशनको लागि चाहिँ त्यो खालको साहस गर्यो केपी ओलीले। दोस्रो कुरा केपी ओलीको नेतृत्वमा अहिले तपाईँको राष्ट्रिय विकासको कुराहरू गर्ने भने अभियानहरू बढिरहेछ र यो हामी प्रतिगामी होइन, हामीले स्थिरता विकासको लागि क्रान्तिकारी कदम उठाएकै हो, त्यो अब पनि उठाउने कुरा क्रान्तिकारी नै हुन्छ। त्यसकारण उहाँले लागेको जस्तो न हामी प्रतिगामी नै हो, न तपाईँको नैतिक पतन हो, त्यो हुँदै होइन, हुँदै होइन, त्यो गलत कुरा, त्यसको म खारेज गर्न चाहन्छु।
तपाईँले जुन लोगो लाउनु भएको छ नि, त्यो लोगो लगाइरहनु भएको छ है, संविधान निर्माणको दायित्व बोकेर तपाईँले त्यो लोगो लगाइरहनु भएको छ है, सभासदको त्यो लोगो लगाइरहनु भएको छ है, दर्शकले देखिरहनु भएको छ।
बिल्कुल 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 बिल्कुल
अब तपाईँहरूले बनाएको संविधान, उहाँसहित बनाएको संविधान उहाँले मिचेको कुरो त हामीले भनेनौँ नि, सर्वोच्चले भन्यो नि होइन। अनि अझै पनि तपाईँले ठुल्ठुलो स्वरमा कराइरहनु छ, यो त गल्ती हो भनेर स्वीकार्नुहोस् न।
होइन, अब होइन होइन, यस्तो यस्तो हो। एउटा कुरो के हो भने हरेक चिज सबै निकायले सबैको कुरा राम्रोसँग बुझ्न सक्छन् भन्ने होइन, उहाँहरूको राइट थियो। सर्वोच्चले त आफ्नो स्वविवेकले डिसिसन गर्न पाउँछ, त्यो निर्णयलाई यहाँ सुन्नुहोस्, त्यसले हामीले के भन्छौँ, सर्वोच्चले गरेको निर्णयले राजनीतिक स्थिरता दिन सक्दैन, तर हामीलाई आत्मसात गर्ने भनेका छौँ।
होइन, तपाईँ यति स्वविवेकको प्रयोग गर्नुहोस् त। ल अन्त्यमा ल
त्यसकारण यो संविधानको रक्षा र संविधानको विकासको पक्षमा हामी छौँ।
भनेपछि अहिले ओलीजीको सरकारको निरन्तरता आवश्यक छ फेरि संविधान मिच्नलाई।
सुनिलजी, बिल्कुल त्यो होइन, यो संविधानलाई कार्यान्वयन गरेर संविधान रक्षाको लागि अरूको विकल्प छैन।
ल प्रकाशजी,
न शेरबहादुर देउवाले सक्छ, न प्रचण्ड र माधव नेपालले सक्छ। यो राष्ट्रको आवश्यकता भने केपी ओलीको नेतृत्वको पार्टी हो, उनले उहाँले मात्र सक्नुहुन्छ।
ल व्यक्तिको कुरै होइन, व्यक्तिकै कुरो हो, व्यक्तिको कुरो होइन नि त, व्यक्तिको कुरा होइन, पद्धतिको कुरा हो।
बिल्कुल संस्था नेकपा त्यो समूहले सक्छ।
ल विपक्षमा रहेको सरकारी दलले चाहिँ अन्तमा के गर्छ? विपक्षमा रहेको सरकारी दल कङ्ग्रेसले के गर्छ अन्तमा?
त्यसरी अलि कटाक्ष गरेर नभन्नुहोस्। हामीले संसदमा चाहिँ प्रतिपक्षका हैसियतले प्रतिपक्षले गर्ने भूमिका प्रतिपक्ष नै हुन्छ।
ल हुन्छ, हामी चाहिँ फेरि प्रतिपक्षको पनि प्रतिपक्ष, स्थायी प्रतिपक्ष हौँ। राष्ट्र र जनताको पक्षमा नेपालको राजनीति केन्द्रित छैन, त्यो हुनुपर्छ भनिरहेका छौँ। प्रचण्ड नेपाल समूह, ओली समूह, नेपाली कङ्ग्रेस अथवा अरू राजनीतिक दलहरू जसले राजनीति गर्ने हो भने पनि जवाफदेही उत्तरदायित्व वहन गर्दै राष्ट्र र जनताका समस्या समाधान गर्नको लागि राजनीतिलाई केन्द्रित बनाउनुपर्छ। त्यसो नगरे हामी खबरदारी गरिरहन्छौँ, नागरिक समाजले पनि गरिरहेको छ, त्यसको निरन्तरता हुन्छ। तपाईँहरू जस्तो व्यक्तिले पनि युवा हुनुहुन्छ, राजनीतिलाई नेपालको राष्ट्र र जनताको पक्षमा केन्द्रित बनाउनका निमित्त प्रयत्न होस्। शुभेच्छा, समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
अबको बाटो यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका युवा नेता सांसद प्रकाश रसाइली स्नेही र नेकपा ओली समूहका नेता योगेन्द्र घिसिङसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हस्त नमस्कार।